नमस्कार, स्वागत छ हजुरहरूलाई हिमाल डेन्टलमा। यो हिमाल डेन्टल साँखु सलम्बुटार वडा नम्बर 6 हस्पिटल रोडमा पर्दछ र हाम्रो निर्मल सरको भ्लग हेरेर आउनेलाई 15 देखि 25% सम्म छुटको व्यवस्था पनि छ है। बाहेक अर्को हाम्रो एक्सरे र रजिस्ट्रेसन पनि फ्री छ है हाम्रो यो निर्मल सरको भ्लग हेरेर आउनेहरूलाई चाहिँ।
हेलो गाइस, गुड मर्निङ है। अहिले चाहिँ ट्याक्क लाएर थलीमा छु म, एउटा सानो काम परेर आएको, टक्क लाएर हट लेमन खाँदैछु। डेली ब्लग त हान्नै पऱ्यो भनेर राखिरहेको छु। अनि त्यही हो, आज चाहिँ यहाँ थलीमा यस्तो दामी छ भनेर मैले सोचेको थिएन है। बाबाले रहेछ यता एकदम ठुलो स्नुकर सिस्नुकर नि रहेछ। त्यही हो, अब टक्क लाएर हट लेमन एउटा खान्छु है, अनि बाहिर जान्छु। त्यही हो, आजको दिन चाहिँ के कस्तो हुन्छ हेर्दै बस्नु होला, किप वाचिङ है त गाइस। ल है साथीहरू, टक्क लाएर घर सराइयो है, खानसाना खाइयो। अब चाहिँ जाँदैछु कहाँ भन्दाखेरि हिमाल डेन्टल हस्पिटलमा है। त्यहाँ चाहिँ अब दाँतहरूको सबै काम गरिन्छ। अनि त्यही हो, मिल्यो भने तपाईँहरूलाई भ्लग मार्फत डिस्काउन्टको पनि कुरा गरिदिउँला, भ्लगको फाइदा उठाउनु होला, भ्लगलाई माया गरिदिनु होला है। अफर चाहिँ धेरै नै आउँछ, त्यो सबैले सहयोग गरिदिइराख्नु भएको छ, सबैलाई पनि राम्रो पनि हुन्छ है। अनि त्यही हो, अब आजको दिन चाहिँ के कस्तो हुन्छ हेर्दै बस्नु होला है। ल त साथीहरू, हामी चाहिँ अहिले ट्याक्क लाएर पुगिसकेका छौँ है हिमाल डेन्टल हस्पिटल। यो चाहिँ ट्याक्क सलमटारमा लोकेटेड छ है। यो बर्जगिन स्कुल भयो, यताबाट सुषमा जाने बाटो। उहाँ चाहिँ मेरो मम्मी हुन्छ। समीरको के पार्सल आउँदैछ?
यो हाम्रो डेन्टलबाट सामान, यो दाँत आउँछ।
ए ल, सही हो सही हो। ल त्यही हो है, हस्पिटल चाहिँ यहीँ हो, टक्क लाएर है।
नमस्कार, स्वागत छ हजुरहरूलाई हिमाल डेन्टलमा। यो हिमाल डेन्टल साँखु सलम्बुटार वडा नम्बर 6 हस्पिटल रोडमा पर्दछ र हाम्रो निर्मल सरको भ्लग हेरेर आउनेलाई 15 देखि 25% सम्म छुटको व्यवस्था पनि छ है।
ल त्यही स्क्रिनसटको चाहिँ लिएर आउनु पऱ्यो होइन, बाइकको भ्लगको।
हो।
त्यही हो, आएर फाइदा उठाउनु होला।
अनि त्यो बाहेक अर्को हाम्रो एक्सरे र रजिस्ट्रेसन पनि फ्री छ है हाम्रो यो निर्मल सरको भ्लग हेरेर आउनेहरूलाई चाहिँ।
ल है, बम्पर उपहार नछुटाउनु होला, सबैजना आइदिनु होला। तपाईँहरूलाई मैले देखाइ पनि सकेँ। यो चाहिँ मेरो बच्चैदेखिको साथी जिग्री है, हाम्रो समीर, एके समीर होइन।
हेलो हेलो, यस
यो चाहिँ फुटबल कोच नि हो फेरि, त्यही हो है। अहिले चाहिँ अब दाँत सफा गर्ने बेलामा भेटौँला हामी है। त्यही सिनेमेटिक अलिकति हेरिहाल्नु होला। लोकेसन ट्याक्क लाएर हाम्रो यो सलमटार ओह्रालो है, सुषमा कोइराला जाने बाटोमै छ। गुगल म्याप हेरेर नि आउन सक्नुहुन्छ। ल यता साथीहरू, यता चाहिँ टक्क लाएर हुँदैछ है।
तपाईँको हेरी पनि दिन्छु पहिला, दाँतमा अरू नि केही प्रब्लम छ कि छैन? होइन, हेरिदिन्छु, हेरिदिन्छु।
हेरिदिन्छु रे। ल यता साथीहरू, उताभित्र चाहिँ सफा हुँदैछ, चिया ल्याइदिनु भयो, धन्यवाद है। त्यो अब एकछिन यता बस्छु, आयो नि चिया खाएर बसिरहेको रहेछ।
चिया खाइदिउँ है, चिया खाइ।
ल चियर हान्ने ल, अरू बेला दारू दारू होइन रेड बुल है।
हो,
ल त्यही हो।
नमस्कार मिस।
ल ल है त केटा हो, अब के भन्दाखेरि यसको र मेरो बिहे चाहिँ एकै वर्ष भयो।
एकै वर्ष हो।
तिमीहरूको चाहिँ कहिले हो
समझ रहे हो? समझ रहे हो आप?
होइन?
हो
अब बिहे गर्नु पऱ्यो है, म्यासलाई केटी नपाउला विचार गर होइन, हो कि होइन भन्नु त?
हो, जाडोमा हुडी होइन बुढी चाहिँ लिएर आइहालौँ है
के बोले, के बोले, के जथाभावी बोले?
गाइज, धेरै काम लाग्ने रहेछ है।
होइन, एक्लै सुत्ने बानीलाई चाहिँ अलिक झ्याउ हुने रहेछ यो बुढी आएपछि चाहिँ। त्यो केटीहरू कपाल लामो हुने रहेछ, यता पल्ट्यो नि आया भन्ने, उता पल्ट्यो नि आया भन्ने होइन, त्यो कपाल त्यो हातले त्यो अड्के अड्के भएर होइन।
हो, त्यो चाहिँ सही कुरा है, त्यो हो, त्यो चाहिँ हो।
हामी एक्लै सुतिरहेको बानीलाई चाहिँ अलि फर्स्टमा चाहिँ अलिक झ्याउै हुने रहेछ।
होइन, अझ खेलाडीलाई झन् अझ गाह्रो हुने रहेछ है साथी, खुट्टा मजाले चल्छ है, त्यो चाहिँ अलिकति धेरै गाह्रो भएको
यो फुटबल खेलाडी यो चाहिँ कोच पनि हो, मिस्टर कोचमा शरीरमा धेरै यसको पेज कसेर राखिरहेछ
छ।
अच्छा।
बच्चैदेखि होइन।
ओ ठिक ठिक ठिकै।
तर डेन्जर खेल्थ्यो यार। तर यसले चाहिँ जस एउटै फ्लोमा गइरहेर चाहिँ राम्रो भयो क्या। हामी चाहिँ अब जे खेले पनि अलिकति खेल्ने छोड्ने, अलिकति खेल्ने छोड्ने भयो। यसले चाहिँ ननस्टप त्यही फिल्डमा गरे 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 भएर अहिले मिस्टर कोच भएको छ होइन। अस्ति हाम्रो पोखराको पनि कोच थियो होइन,
Pokhara women's league, national women's league
त्यही हो बोलाइरहेको थियो, अब जानै पाएन। त्यही हो, अब भ्लग हेरिरहेको छैन बहिनीहरूलाई पनि सरी, बहिनीहरूले नि कल गरिरहेको थियो है यसले भनेर चाहिँ कल गरिरहेको थियो। नेक्स्ट टाइम हामी नेक्स्ट इयर भेटौँला होइन, नेक्स्ट इयर पनि हुन्छ होइन?
नेक्स्ट इयर पनि हुन्छ, अहिले पनि हुँदै थियो, खै अब म अलिकति कार्यको व्यस्तताले जान पाइएन, यो नकआउट पनि आइरहेको थियो, अब त्यही भयो।
यस ल ठिकै हो। यो फेरि यस्तो कमेडी गर्छ कि यसले, अब अरू त्यही कुनै दिन अब केटाहरू हाम्रो ग्यादरिङ बस्ने बेलामा थाहा पाउँछ तपाईँहरूले चाहिँ, त्यही हो है। है त साथीहरू, हाम्रो चाहिँ ट्याक्क लाएर सिद्धिसक्यो है। कतिसम्म है?
ठिक छ।
ठिक छ ल, त्यही हो। आएर मौकाको फाइदा चाहिँ उठाउन नबिर्सिनु होला है। त्यही हो, भ्लग हेर्दै बस्नु होला, सबैमा तपाईँहरूलाई डिस्काउन्ट छ, यसो माया गरिदिनु होला, आइदिनु होला, अफर नछुटाउनु होला है त गाइज। ल है त साथीहरू, हामी चाहिँ अहिले कलिमसी भन्ने ठाउँमा जाँदैछौँ है, विथ हाम्रो एक्सपल्स मनोज भाइ चाहिँ हाम्रो रिजनको बाइकमा छ है। अब रिभ्यू हान्दैछु, खै हेलो गर्नु पर्दैन केटा यार तिमीहरू यार। अनि त्यही हो हाम्रो वाइबी फ्लो है, स्यामुएल भाइ, अब उसले हामीले चाहिँ मिलेर कन्टेन्ट बनाउने प्लान थियो, अनि धेरै भइसकेको थियो कुरा मात्र भएको नि, अनि आज फाइनल्ली प्लान भएको छ है।
दाइ, निर्मल दाइलाई भेटिसकेका छौँ है दाइ।
ल मेरो भ्लगमा नि स्वागत छ भाइलाई है।
Welcome to my live है त, Welcome to my life. अनि के छ दाइ, अनि आज हामी कहाँ जाँदैछौँ रे हामी आज?
Welcome to my life कि welcome to my life हो।
ल ए welcome to my life, welcome to my vlog.
ल भाइलाई पनि welcome to my vlog भाइ है।
हस् दाइ, धन्यवाद तपाईँलाई।
अब धेरै दिनपछिको प्लान थियो हाम्रो है, अब आज फाइनली सक्सेस हुँदैछ।
हो दाइ, हो
अब हामी सकेसम्म साहुको सबैले ल्याउँछौँ होइन भाइ।
हजुर, हो दाइ, हाम्रो त प्लानै त्यही हो नि त।
आज म भाइ अनि हाम्रो the roaming safe अनि रिजन साथी छौँ है। हामी चाहिँ तिनजना चाहिँ कन्टेन्ट क्रिएटर छौँ, एकजना हाम्रो साथी चाहिँ छ है।
हजुर हजुर,
त्यही हो, let's go. हामी कता अरे भाइ?
हामी चाहिँ अहिले जाँदैछौँ हाम्रो यहीँ नजिकको तीर्थ दाइ, कलमसी ड्याम, बोजिने ड्याम पनि भन्छ।
यस डिपोमा आएका छौँ। अब हाम्रो मनिष सोल्टी पनि सँगै जान्छौँ हामी है। अब त्यही हो, बाटोमा के कस्तो हुन्छ हेर्दै बस्नु होला है त गाइज। यो बाइकको चाहिँ हाइट लास्टै भ्याउँदैन क्या मैले। ओ पछाडि बसेपछि जाउँ जाउँ भाइ, let's go. ल कालीमसी ड्याम केटा हो है, let's go है त। ल भाइ नि आउँदैछ टक्क लाएर हाम्रो कालीमासी ड्याम, अनि म लगिहाल्छु नि हाम्रो वाइबी फ्लो भाइलाई है, ए स्यामुएल उसलाई चाहिँ यसो गरेर एकछिन घुम्ने आउने सपोर्ट गरिदिनु होला। अनि हाम्रो मनोज भाइ the roaming safe है, उसलाई पनि सपोर्ट गरिदिनु होला, साथसाथमा मलाई पनि गरिदिनु होला। समातै।
अबे साले।
ल है त साथीहरू, हामी चाहिँ टेलिकोट भन्ने ठाउँमा आइपुग्यो है। यताबाट गयो भने चाहिँ चाङ्गु नारायण पुग्छ है, यताबाट माथि गयो भने चाहिँ नगरकोट पुग्छ।
हामी चाहिँ यहाँबाट मुनि जान्छौँ। हाम्रो चाहिँ वाइबी फ्लो चाहिँ आएको छैन है, हाम्रो सामिल भाइ चाहिँ आएको छैन, खै किन ढिला गरिरह्यो, अघि पनि खोइ फोन के हो भयो भन्दै थियो। अनि त्यही हो, अब कति कति बेर लाग्यो के भयो भाइ? हो र, ल जाउँ ल भाइ जाउँ। ल है त साथीहरू, रानी झोला रेङ्गे पुल चाहिँ यहाँबाट जाने है। त्यहाँको यहाँबाट बाइक पार्किङ गर्ने हो है, यहाँबाट सिधै मुनतिर झर्ने हो, त्यही हो है। तपाईँहरू चाहिँ यहाँबाट आउनु होला, उताबाट गयो भने चाहिँ पैसा लाग्छ क्या मायासाला, आफ्नै देश घुम्दा पनि पैसा लिन्छ नि यार। न राम्रो छ न के गरेको छ यार, प्राइभेट प्रपर्टी भयो भने एउटा कुरो, ल एउटा बवाल गरेको छ भने एउटा कुरो होइन। यहीँबाट लेफ्ट जस्तो लाग्यो है, यहाँबाट लेफ्ट जस्तो लागेको छैन। दाजु कलामासी ड्याम कहाँबाट जाने? यहाँबाट हो, त्यही हो, यहीँबाट हो अरे, ऊ यहाँ लेखिरहेछ त। ओ यो त होटेल बवाल रहेछ त, रत्नगिरी रिसोर्ट रे। ल यो रिसोर्ट पनि बवाल रहेछ है साथीहरू, है सोडी। ल यहाँ त रिसोर्ट त टन्न रहेछ त। म चाहिँ यो डाँडामा चाहिँ फर्स्ट टाइम आएको कि, म प्रायः सब डाँडामा घुमिसकेँ। त्यो माथिको घर पनि हेर सोली, क्या बवाल रहेछ त है। बाहिरको त्यही हो, अस्ट्रेलियन स्टाइल लिएर आएको छ है। नेपाल पनि मामा विदेश बनाउनु लागिसक्यो अब। ल हेर्नुहोस् बब्बालै छ। त्यही हो, यो बाटो नि नगरकोट जान्छ है साथीहरू। चिसो चिसो छ यहाँबाट, अब हिमाल नदेखे पनि अब चिसो चाहिँ वाइल्ड चिसो छ। यो हाइट बवाल हाइटमा आइसक्यो जस्तो लाग्यो क्या हामी चाहिँ। यहाँ त बवाल बवाल रेस्टुरेन्टहरू रहेछ है साथीहरू, मलाई चाहिँ दामी लाग्यो। बोजिनी ड्याम भन्ने यही यतैबाट भित्र जस्तो।
यता होला के लेखिरहेको
बोजिनी ड्याम यही हो, बोजिनी ड्याम भन्ने यहीँबाट हो नि। खै अब केटाहरूलाई कुरौँ। बस पार्क त मुनि नै हो नि, बाइक त माथिसम्म गइहाल्छ नि।
बाइक चाहिँ माथिसम्म जान्छ।
बस पार्क त मुनि देखेन, लेखिरहेको थियो त। बाटो चाहिँ सबै पिचै रहेछ है साथीहरू, त्यो दामी लाग्यो मलाई चाहिँ। ल ठाउँ चाहिँ मजा आयो ल आजको राइड चाहिँ है। Thanks for Manoj भाइ।
माथिलाई माथि जानलाई ड्याम बनाइदिएको क्या, यही ठाउँमा पुऱ्याइदियो लास्टमा।
ए ल ड्याम त यही रहेछ नि, यतैबाट छिराइदिउँ न, यतैबाट छिराइदिउँ।
यता यता यता।
ल ड्याम, ए यो चाहिँ ड्याम आइपुग्यो ड्याम। ल ड्याम भनेको चाहिँ यही मात्र रहेछ, खासै ठुलो चाहिँ छैन रहेछ है, त्यही हो। ल ड्याम पुग्यो भाइ, भाइको इच्छा अपरम्पार। ल अहिले साथीहरू यहाँ स्विमिङ गर्न मिल्छ भनेर हाम्रो बालाई सोधेको, दुईजना गइसकेछ होइन बा?
हजुर हजुर,
एउटा कहाँ कहाँनिर भन्नुभयो?
एउटा ऊ त्यो कुनामा, एउटा ऊ त्यहाँनिर।
ए हजुर, ए ल है त साथीहरू, हामी चाहिँ टक्क लाएर पानीपुरी खान लागिरहेका छौँ। हाम्रो वाइबी फ्लो होइन, वाइबी फ्लो
अब त्यो राखेपछि धेरैचोटि यो आइडी
वाइबी फ्लो भाइ अहिले टेन्सनमा छ दाइ पुरै, फेरि
स्यामी होइन, स्यामिल होइन।
3-4 चोटि हानेपछि
तर आज भाइको चाहिँ यहाँ पुरा फ्री भर्स एउटा चाहिँ हान्नु दिन्छु है।
स्यामुएल भाइ पुरै टेन्सनमा
आज जति पनि टेन्सन होइन, अस्ति चाहिँ भाइको टेन्सन सुनेर मलाई नै ऱ्याप सुन्न मन लागेन होइन त।
हो।
तर साथीले बवाल घाट गरिदियो है बिचरा होइन।
गरिदियो छोडिदिउँ अब यो कुरा नगरौँ दाइ, अब कुरा गरी कुराकै दुःख, पुरी मही कपालै सुख, त्यही हो है।
लखाटलाई फेरि होइन, घरबाट लखाटलाई फेरि भाइलाई के गर्नु गाह्रो छ, यो फेरि कुरा थाहा भयो भने चाहिँ होइन।
त्यही भने दाइ
त्यही होला हाम्रो यता नि छ है साथी अनि भाइहरू।
कहाँ आएको भाले यो कस्तो धुवा आएको है?
अनि हामी यता चाहिँ पानीपुरी खाँदैछौँ। ल यता साथीहरू, यता हाम्रो दिदीले चाहिँ सुविधा दिइराख्नु भएको रहेछ है। दिदी यो पुरी कस्तो हौ?
यो पुरी किनेर ल्याएर घरमै फुलाएको हो नि।
घरमै फुलाउनु भयो
यो यस्तो पिठो मुस्नु भयो कि दिदी त्यो ल्याएर?
होइन, रेडिमेड लिएर आएको हो नि।
ए हो, त्यस्तो भन्नु खोजेको क्या।
अनि रेडिमेड लिएर आउनु भयो अरे, फेरि फुलाउनु भयो अरे होइन?
होइन, यस्तो हुन्छ क्या, त्यो यस्तो यस्तो त्यो रेडी हुन्छ क्या, त्यो तेलमा हाल्ने बित्तिकै फुल्नेवाला हुन्छ, त्यो चाहिँ कम्पनीहरूले पठाउँछ। तर त्यस्तो चाहिँ मलाई चाहिँ मजा आउँदैन क्या, बरु आफैले चाहिँ घरमा पिठो मुसेर गर्नु पऱ्यो।
ए अब हाम्रो रोमिङ सेफलाई पानीपुरी पसल यहीँ राख्न लगाइदिने हो क्या, एउटा ब्रान्च होइन, नाम मात्र के।
म एउटा खोल्दैछु यहाँ, अब भोलि पर्सि अब भर्खर अब कति पुग्यो हाम्रो होइन, 100K पुगेपछि अब यहाँ म हामीले खोलिहाल्छ।
भाई ने बोला करने का तो करने का।
यहाँ भाइको नाम मात्र टालिदिने हो क्या हो यहाँ। हुन्छ दिदी, ल है यहाँ कोलाब्रेसन गर्ने भयो
हुन्छ।
हामी त्यो उनी खाउँ नि त,
दिदीले नि। के खाने?
चटपट नि खाउँ त, एक प्लेट पानीपुरी नि खाउँला।
ल चटपट खाउँला पहिला। ल ल यो त दिदीले चटपटे नि बनाइदिनु भयो। ल मनोज भाइ त्यहाँ गएर देखाएर आउँछ, भाइको लागि पनि कन्टेन्ट हुन्छ कि। यहाँ पोखरी छेउमा यसो भ्यात लाएर है।
देखाउने होइन, फोटो मात्र लिन्छु म त।
श्रद्धालु दर्शकबिनहरू, बोकाहरू कुन मन पर्यो भन्नुहोस् है। यहाँ हाम्रो नगरकोट भक्तपुरमा चाहिँ चटपटे बाल मिठो पाउँछ जस्तो मनोज भाइ है। है रिजन पहिला हामी उताको ड्याममा जाने बेला त्यसरी नि पौडी खेल्न जाने बेला चटपटे चाहिँ जोस खतरा लाग्यो ल है
मिठो अमिलो
अकबरी खोर्सानी।
बब्बाल छ यार।
यो बाटोबाट चाहिँ कहाँ निस्किन्छ हामी?
अब हामी नगरकोटको टावर हुने हो।
बाबा
डस्टबिन एउटा चाहिँ यहाँ राखिदिनु पर्ने हुन्छ, किनकि यहाँ फोहोरै फोहोर जताततै केटाहरूले फाले फालै छ होइन।
होइन। त्यो चाहिँ हो है, त्यो चाहिँ हो,
डस्टबिन चाहिँ मैले कमी देखेँ यहाँ आएर चाहिँ महसुस भयो मलाई।
त्यही हो। अब हाम्रो चाँगुनारायण नगरपालिकाले चाहिँ यसो गरिदिनु होला।
ठाउँमा यो फोहोरले गर्दा हल्का मजा आएन क्या यहाँ आफ्नै बस्नु।
त्यो उपभोक्ता समिति बनाएर त्यो पैसा सैसा उठाउने काम चाहिँ नगर्नु होला है। त्यसो गरे पनि टुरिस्टहरूलाई लिनु होला, लोकल टुरिस्ट जुन हाम्रो नेपालमै दाजुभाइलाई चाहिँ पैसा नलिदिनु होला है। म चाहिँ यो भन्न चाहन्छु। त्यही हो, अब नेपाल विकास हुनुपर्छ, सफा हुनुपर्छ है। अब चाहिँ हामी लाग्छौँ। त्यही हो, अब गएर फेरि चटपट चटपट ठोक्नु पऱ्यो।
हो कि हाल्ने हो?
चटपट होइन पानीपुरी ठोक्नु पऱ्यो। चटपट बवाल थियो तर धेरै खानु हुँदैन, जङ्क फुड हो, बच्चाहरूले त खाँदैन, खानुहोस् है। त्यही हो, अब अनि हामी निस्किन्छौँ। ल है त साथीहरू, हामीले चाहिँ सोचे जस्तो भएन होइन त। कस्तो लाग्यो तिमीलाई?
मलाई त एकदम खुसी लाग्यो यार। आहा, मैले त सोचे भन्दा दामी गोल्डन our हेर्न सक्नुहुन्छ पछाडि, हेर्नु न ल।
तर मैले चाहिँ यो भन्दा नि अलिक ठुलै होला भनेर एक्सपेक्टेसन गरेको थिएँ, तर यहाँ चाहिँ एकदम सानो भयो है। भिडियोमा चाहिँ अरूकोमा चाहिँ बवाल ठुलो देखिरहेको थियो। अब हुन चाहिँ मेरो भिडियोमा नि बवाल ठुलो देखिरहेको होला, किन भन्दाखेरि वाइड एङ्गलबाट चाहिँ त्यस्तो देखिन्छ, त्यही
कुरो घाँस त्यो हो क्या।
हो है। अब यहाँ यस्तो हो, अब पानीपुरी बन्दैछ, पानीपुरी खान्छौँ अनि हामी निस्किन्छौँ। भाइलाई कस्तो लाग्यो?
मलाई त दामी लाग्यो, किनकि मलाई पहिल्यै थाहा थियो, म पहिले आएको पनि हो।
ए ए ल त्यही भएर जस मैले चाहिँ हाई एक्सपेक्ट गरेको थिएँ कि अलिक ठुलै ड्याम होला, त्यो हाम्रो माथिको झुले ड्याम छ नि, झुले ड्याम होइन के ड्याम भन्छ त्यसलाई, धाप ड्याम त्यस्तो भन्नु थालेको थिएँ, तर त्यस्तो चाहिँ होइन रहेछ।
होइन होइन, उता धाप ड्याम झुलेमा
झुलेमा त्यो चाहिँ होइन रहेछ। त्यही हो। ल पानीपुरीमा पनि अकबरे खुर्सानी छ है यहीँ।
त्यसले
माथिबाट होइन।
ल ओहो ल मोमोको झोल जस्तो छ त।
अनि
ल है केटा हो, खै मनोज भाइ हालिदिउ त, भप्पा एउटा हान्नु न।
हजुर एउटा होइन, उता मेरो चाहिँ हान्नुपर्ने
ए ल ल ल एउटा मनोज भाइ जाऊ ल, मैले त एउटा हानिदिएँ यार।
एउटा हान्नु
भाइको साथ चाहिँ त्यो अब कन्टेन्ट क्रिएटरहरूसँग हिँडेपछि गाह्रो छ, गर्लफ्रेन्डसँग हिँड्यो भने फोटो खिच्छ अरे अगाडि, खानु अगाडि होइन, तर मैले चाहिँ खाइदिएँ है केटा हो।
आनन्द छ क्या, एकदमै रमाइलो भइरहेछ है। के के भन्यो थाहा छैन, म त बोले चाहिँ के बोलिरहेको छु।
किनकि मैले चाहिँ बेगर छु, त्यही भएर मैले चाहिँ खाइदिएँ।
के बोले भाइ?
राखिदिएँ त। हामी नेपाली अफ्रिकन होइन नि दिदी, हामी नेपाली भनेको नेपाली नै हो नि। पुरा हाम्रो भाइलाई त
ल लास्टमा चाहिँ हाम्रो झगडा परिसकेको छ यहाँ होइन, चटपटवाला भर्सेस ग्राहक।
होइन।
क्या बात है सर, क्या बात है सर, क्या बात, ये बात है।
हाम्रो भाइ रिसाएर फायर छ फेरि है।
सबैले मलाई बिल्ला हानेको छन् होइन, ठिक छ।
के भन्यो रे भाइ, के भयो रे?
मलाई नेपाली अफ्रिकन भन्नुभएको छ सबजनाले होइन।
होइन तर भाइले नै फर्स्टमा भने दाइ म त क्या अफ्रिकन जस्तो देखिरहेको छु दाइ गर्दै थियो होइन।
फोटोमा चाहिँ यस्तो देखाएको छ तपाईँहरूलाई, म बेलुका हालेर देखाइदिन्छु, दाइ पनि हालिदिनु है फोटो है होइन।
ल ल ल ल ल ल ल ल त्यही हो, हामी चाहिँ अब टक्क लाएर निस्किएको साथीहरू है। अहिले त साथीहरू हामी चाहिँ अहिले ठ्याक्क लाएर निस्किएको है। त्यही हो, अब टक्क लाएर जाँदैछौँ हामी है। र त्यही हो, मनोज भाइलाई चाहिँ धन्यवाद है। अब यस अस्तिदेखि भाइले दाइ बाइक ट्राई गर्नु ट्राई गर्नु भन्दै थियो, आज चाहिँ ट्राई गर्दैछौँ हामी है। अब टक्क लाएर हिँड्दैछौँ। यस बाइक चलाउनु चाहिँ एकदम मजा आउने रहेछ यो बाइक चाहिँ। त्यही हो, ढुक्क भएर लिँदा हुन्छ, तर अलिकति एउटा गियर चाहिँ पुगेन, 5 गियर मात्र रहेछ, 6 गियर भइदिएको चाहिँ अझ बबालै हुन्थ्यो यो बाइकमा है। त्यही हो, गफ धेरै भयो होला। यहाँबाट सनसेट चाहिँ बबालै देखिन्छ कि, बबाल हाइटमा छौँ हामी चाहिँ अहिले। त्यही हो, मैले चाहिँ अलिक खतरै सोचेको थिएँ, अलि हाई एक्सपेक्ट गरेको थिएँ ड्याम चाहिँ अलिक ठुलै होला भनेर, ड्याम चाहिँ अलिक सानो रहेछ है। ड्याम भन्नाले नि पोखरी भन्नु पनि चल्छ है। है त साथीहरू, यो प्लटिङ चाहिँ बब्बालै लाग्यो है। प्लटिङ भन्ने चाहिँ खासमा यस्तो हुनुपर्छ कि ल सबै जग्गा सबले पनि प्लटिङ स्लटिङ गरिदिएर के पिच रोड सिच रोड गरिदिएर ल कालामासी हिल्स रे ल बाबा ल यहाँबाट कोलोनी बनायो भने चाहिँ बब्बाले हुन्छ। ल देख्न सक्नुहुन्छ तपाईँहरूलाई, बाबा ल यस्तो हुनुपर्छ है साथीहरू। प्लटिङ भनेर चाहिँ खास यो हो कि। जाउँ ल ल खाजा खाना हामी उतै नालामै जाने प्लान भयो, त्यहाँ चाहिँ दामी पाउँछ खाजा। त्यही हो, यहाँबाट जान्छौँ है। यस मजा आइरहेछ राइड केटा हो, खाजानीमा मजाको खानु पाइने भयो। तर अघि पानीपुरी अलिक बढी खाइयो है। आजभोलि आन्द्रै सानो भयो कि, थोरै खाए पनि अब मा पेट भर्ने, फेरि पेट पनि ठुलो भइसक्यो। आन्द्रा सानो भयो तर फेरि भुँडी ठुलो भयो कि सोल्टी। खै त साथीहरू, के हो गढी भन्थ्यो है, मैले यो गढीको नाम चाहिँ बिर्सियो। पुर्खामा वार पर्ने बेलामा यहाँ नि हाम्रो चाहिँ अब यो गेट अफ वाल भनौँ न एउटा त्यस्तो टाइपको थियो कि अब यहाँबाट अब खतरा पारामा वार गर्नु भएको थियो है। हामी चाहिँ खाजा खान उतै जाँदैछौँ। हाम्रो लमा डेन्जर फाइट परिदिरहेको नि कुकुरहरूको लमा बच्चाहरू पाएको भाग। ल फाइट मरेको बच्चाहरू क्या भागिदिइरह्यो कि। अब यहाँबाट चाहिँ अर्कै नगरपालिका रहेछ है, बनेपा नगरपालिका, यहाँसम्म चाहिँ चाँगो नगरपालिका रहेछ है। खावागढी, खावागढी ल यो हो ल, खावागढी भन्छ यसलाई, नालागढी के बनेपा गढी रहेछ नि त, बनेपा गढी ल।
कहाँ गढी बनेपा गढी
त्यहाँ देख्न सक्नुहुन्छ कृष्णको।
नाला बनेपा गढी।
एक दिन हामी यहाँ नै अवश्य आउनेछौँ है यहाँ, किनकि आफ्नो ठाउँहरू प्रमोट गर्नुपर्छ साथीहरू है। मजा आयो केटा हो, मजा मजा आयो केटा हो। ल बवाल बवाल, यो बाइक बवालै छ है। दुईचोटि चाहिँ अगाडिको टायर स्लिप भयो है, टर्निङमा चाहिँ अलिक खतम रहेछ है सोल्टी। क्या चिप्लिरहेको क्या अघि चाहिँ मा फेरि चिप्लेर पनि त्यही हो, राइडर हो मा पहिलाको है, बे भइसक्यो, बाइक कुदाउनु हुँदैन है केटा हो मा। हामी चाहिँ आइपुग्यो गणेश खाजा घर चाहिँ त्यही हो है, श्री गणेश नेवार खाजा घर है। हामी चाहिँ यतै बस्छौँ, खाजासाजा खान्छौँ। हामीमा कस्तो राइड गरेर आयो होला त्यो त वाइलै टाढा है। ल अहिले साथीहरू हाम्रो खाजा चाहिँ आइसकेको छ। यो चाहिँ फोक्सो तामा माछाहरू है, त्यही हो अहिलेलाई चाहिँ यति होइन। अब एकछिनमा के के हुन्छ हेरौँला। मलाई नै ल यो त साथीहरू हाम्रो चिज है, नेवारीको खागो है।
चिज
अनि यो पनि स्पेसल, म चाहिँ खान्न, म चाहिँ ठोकाइ मात्र दिन्छु हो, मलाई बुढीले मार्छ।
कहाँ त्यस्तो मैले त खाँदैन साथी।
ल चेयर्स, मेरो बिहे भइसक्यो, कर नगरौँ। ल त्यही हो है। ल पुरा भाइलाई हान्दैछ।
भाई कैसी लगी आगे स्वाद?
मेरो लभर है यो चाहिँ, हाम्रो सपु मेचा लभर। चाखिहेर न एकचोटि, ल्याम्मा खाउ न भाइ।
मैले त हिजो कि अस्ति खाएको त हो नि।
हिजो कि अस्ति तिमीलाई अस्ति नै यही खाऊ भनेको थिएँ कि तिमीले नखाने भनेको थियो, कस्तो लाग्यो तिमीलाई? टुप्पोमा समात पख है, त्यो ऊ भएको चाहिँ टुप्पोमा समात फेरि।
ए त्यो नि खाइदिन्छु म त।
मैले डोरी नै खाइदिएछ मैले हो र त यादै
ल हो र
ए
नगरेर
ल
बाहुनहरूले खाएपछि के थाहा त, डोरी खायो।
होइन
अब अस्ति पनि डोरी खायो, आज नि झन्डै डोरी खाइसकेको छ।
हो, उ त्यही भएर यसरी ल्याम्मै हाल्ने, आएर हाल्नु फेरि त्यो जुसी सफा आउँछ।
यहाँ समात्ने रे अनि होइन।
ऊ हो दामी छ है।
दामी।
यस्तो दामी दामी म पहिला धेरै खान्थेँ, आजभोलि चाहिँ खाँदिनँ है।
अलिकति नुन हाल्नु पर्ने क्या, नुन हाल्नु पर्ने।
ल है त साथीहरू, यो चाहिँ हाम्रो नेवारी पिज्जा हो है, चटामारी होइन कि बाह्र हो यो। हाम्रो नेवारी पिज्जा चाहिँ दुई प्रकारको हुन्छ, एउटा त्यो चटामारी, एउटा चाहिँ बाह्र।
बाह्र बाह्रमा पनि डिफ्रेन्ट खालको बाह्र भयो होइन, मिक्स भयो।
त्यो बाह्रमा चाहिँ यो चाहिँ मिक्स हो होइन, अहिलेको एक बाह्र, यो चाहिँ
अघि हामीले अन्डा खायो। बाह्र नेवारी पिज्जा है यो, त्यस्तो अरू पिज्जा सिज्जा इटालियन पिज्जा कुन पिज्जा होइन।
होइन। साथीहरू हाम्रो चाहिँ यही हो, अब यहीँ खाएको खाइछौँ हामी। अब हाम्रो आजको भ्लग चाहिँ यहीँ सिद्धिन्छ। भाइलाई कस्तो लाग्यो त हाम्रो सरको भ्लगमा?
अब भाइलाई कस्तो लाग्यो भन्दा पनि दाइ, अब म दर्शकबिनहरूलाई चाहिँ यो देखाउन चाहन्छु, यो चाहिँ हाम्रो यहाँ अर्ग्यानिक मसलै मसला छ। यो मसलै मसला भएको यो तेल होइन, फेरि यो अर्कै तेल हो, यो गाडी चल्ने तेल होइन, यो मान्छे चल्ने तेल हो।
आफै बुझ,
सो अलिअलि चलिरहेछ।
किनकि हामी नि सागुसँग पुग्नु पर्ने छ
चान्स पायो कि नेपालीले गर्छ।
पनि होइन, त्यही भएर हामी चाहिँ तेल हाल्दैछौँ।
त्यही हो। अनि ल
पेट्रोल पम्पमा आएर तेल होइन, हामी यहाँ मसला भएको तेल हाल्दैछौँ यहाँ होइन।
कस्तो अनुभूति भयो त?
अब त्यो कान चाहिँ दुइटै तातेर अलिअलि रनरन भइरहेछ अलिअलि। अरू भने त्यस्तै हो। तपाईँले मेरो फेस एक्सप्रेसनले नै थाहा पाइसक्नुभयो मलाई के भइरहेछ अहिले होइन दाइ?
होइन, रमाइलो भयो कि भएन भन्नु
रमाइलो त अब
आजको डे कस्तो भयो?
आजको दिन के?
दाइको भ्लगमा हेर्नु होला रमाइलो कतिसम्म गरेका छौँ हामीले, के कसो दाइ?
त्यही हो ल, अब हाम्रो साउ त धेरै बोल्दै बोल्दैन, यसको आँखाले बोलिसक्यो। ल सोल्टी, अनि कस्तो भयो सोल्टीलाई चाहिँ आजको दिन?
रमाइलो भइरहेछ साथी यार।
रमाइलो भयो। हाम्रो रोमिङ सेफ मनोज भाइ,
मलाई नि एकदम रमाइलो भइरहेछ र हामी यहाँ अब तेल फुल भइसकेपछि चाहिँ हामी निक्लिन्छौँ साँखुको लागि चाहिँ यात्रा सुरु हुन्छ हाम्रो।
त्यही हो। अब हामी चाहिँ त्यही हो, आजको भ्लग चाहिँ यहीँ सिद्धिन्छ। भिडियोलाई मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरेर नबिर्सिनु होला। हामी फेरि भोलि अर्को भ्लगमा भेटिनेछौँ। हेर्दै बस्नुलाई किप वाचिङ है त गाइज।